प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो? नेपालको संविधान कहिले राजपत्रमा प्रकाशित भयो? अप्सन क विक्रम 2072 6/3, अप्सन ख विक्रम 2072 6/6, अप्सन ग विक्रम 2072 3/6, अप्सन ग 2001 6/3। कहिले प्रकाशित भएको होला साथीहरू? ल कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कमेन्ट गरौँ, आफ्नो मूल्याङ्कन आफै गरौँ कमेन्ट गरेर है। तपाईँले भनेको एन्सर मिल्छ कि मिल्दैन र अन्तिममा कतिवटा प्रश्नहरू मिल्यो आजको यस मोडेल सेटबाट, अन्तिममा त्यो पनि लेखेर जानुहोला। नेपालको संविधान राजपत्रमा 2072 6/3 मा प्रकाशित भयो। असोज 3 गते हामी के मनाउँछौँ त? संविधान दिवस मनाउँछौँ है। ल प्रश्न नम्बर 2 मा जाउँ। दिगो विकासका लक्ष्यहरूलाई मापन गर्ने कतिवटा सूचक तय गरिएको थियो? दिगो विकासका लक्ष्यहरूलाई मापन गर्न कतिवटा सूचक तय गरिएको थियो? अप्सन क 48वटा, अप्सन ख 117वटा, अप्सन ग 159वटा, अप्सन ग 169वटा। कतिवटा सूचक तय गरिएको थियो होला? दिगो विकासका लक्ष्यहरू कति? 17वटा लक्ष्यहरू छन् हो। लक्ष्यहरूलाई मापन गर्ने जो सूचकहरू हुन् कतिवटा तय गरिएको थियो साथीहरू? कमेन्ट गरौँ त, कतिवटा गरिएको थियो? 169वटा हो। 169वटा सूचकहरू तय गरेको थियो है। लक्ष्यहरूको प्रगतिलाई मापन गर्न हैन कतिवटा त? 169वटा सूचकहरू तय गरिएको थियो। प्रश्न नम्बर 3 हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 का नीतिगत क्षेत्र कतिवटा छन्? राष्ट्रिय शिक्षा नीति 2076 का नीतिगत क्षेत्र कतिवटा रहेका छन्? अप्सन क 10वटा, अप्सन ख 13वटा, अप्सन ग 15वटा, अप्सन क 17वटा। कतिवटा रहेका छन् साथीहरू? कमेन्ट गरौँ है, कमेन्ट गरौँ, कतिवटा रहेका छन्? ल कतिजनाको मिल्दो रहेछ म हेर्छु। नीतिगत क्षेत्रहरू कतिवटा रहेका छन् त? 13वटा रहेका छन्। राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा? 13वटा नीतिगत क्षेत्रहरू के छन्? समावेश छन्, रहेका छन् है। प्रश्न नम्बर 4 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? अप्सन क गाउँ नगर सभाले, अप्सन ख प्रदेश सभाले, अप्सन ग प्रदेश व्यवस्थापिकाले, अप्सन ग व्यवस्थापिका संसदले। कसले बनाएको हो त साथीहरू? कमेन्ट गरौँ त। कसले बनाएको? व्यवस्थापिका संसदले बनाएको। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले के गरेको? पास गरेको है। यसले स्थानीय तहको अधिकार, दायित्व, सञ्चालन प्रक्रिया के गरेको छ? निर्धारण गरेको छ। कसले बनाएको हो त? व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन 2074 बनाएको। प्रश्न नम्बर 5 हेरौँ। शिक्षक सेवा आयोगले लिएको परीक्षाका सम्पूर्ण कागजातहरू कति समयपछि धुल्याउने व्यवस्था रहेको छ? भनेको नष्ट गर्ने व्यवस्था कति समयपछि रहेको छ भनेको त्यसलाई। अप्सन कमा 6 महिनापछि, अप्सन क 9 महिनापछि, अप्सन ग 1 वर्षपछि, अप्सन ग 18 महिनापछि। कति समयपछि धुल्याउने व्यवस्था रहेको छ साथीहरू? कमेन्ट गरौँ त। 1 वर्षपछि है। कति समयपछि त? 1 वर्षपछि शिक्षक सेवा आयोगले आफ्नो परीक्षा प्रणाली हैन ती लिएका ती कागजातहरूलाई 1 वर्षपछि मात्र के गर्ने? नष्ट गर्ने गरेको छ, त्यो नीति लिएको छ। प्रश्न नम्बर 6 हेरौँ।
सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? अप्सन क विशेष शिक्षा, अप्सन ख समावेशी शिक्षा, अप्सन ग अनौपचारिक शिक्षा, अप्सन ग विशिष्ट शिक्षा। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? के भनिन्छ त साथीहरू? समावेशी शिक्षा भनिन्छ हो, इन्क्लुसिभ एजुकेसन भनिन्छ हो। सबैलाई विशेष गरी सामाजिक, आर्थिक, भौगोलिक रूपमा पछाडि परेकालाई समान अवसरमा समेटेर दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। विशेष शिक्षा भनेको के हो त? यो शिक्षा अशक्तता भएका बालबालिकाका लागि छुट्टै व्यवस्था हुने शिक्षा हो विशेष शिक्षा। अनौपचारिक शिक्षा के हो त? इन्फर्मल एजुकेसन के हो त? विद्यालय बाहिर पाइने शिक्षा हो, जस्तै रेडियो, टिभी, अनुभव आदिबाट, त्यो चाहिँ अनौपचारिक शिक्षा हो। विशिष्ट शिक्षा भनेको विशेषतः भएका सिपमूलक वा तालिममूलक शिक्षाको सन्दर्भमा यो चाहिँ प्रयोग हुन्छ विशिष्ट शिक्षा। प्रश्न नम्बर 7 हेरौँ। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले सुरु गरेको हो? अप्सन क युनेस्को, अप्सन ख युनिसेफ, युनिसेफ हो है, युनिसेफ। अप्सन ग युएनडिपी, अप्सन ग जाइका, युएनडिपी हो है। माथि खको युनेस्को, गमा युएनडिपी। यो कसले सुरु गरेको यो कार्यक्रम? यो कार्यक्रम कसले सुरु गरेको रहेछ साथीहरू? युनेस्कोले है, युनेस्कोले। यो शिक्षा, विज्ञान र संस्कृतिको क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घको संस्था हो, जसले समान अवसरको अवधारणाका के गरेको छ? अघि सारेको छ यसले युनेस्कोले है। प्रश्न नम्बर 8 हेरौँ। प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन क एन्ड्रोलोजी, अप्सन क, अप्सन ख एन्ड्रोगोजी, अप्सन ग पेडागोजी, अप्सन ग अन्टोलोजी। प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ त? के भनिँदो रहेछ? एन्ड्रोगोजी भनिन्छ है। हो, प्रौढ शिक्षणको सिद्धान्त र अभ्याससँग यो कुरा सम्बन्धित छ एन्ड्रोगोजी। सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? अप्सन क सिकाइ वातावरण, अभ्यास र परिपक्वताको उपज हो। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन ग सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ। अप्सन घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? कुन होला साथीहरू? कमेन्ट गरौँ त, कुन होला? यो नमिल्ने पक्ष भनेको कुन हो त? सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन होइन। सिकाइ मानसिक, बौद्धिक वा व्यावहारिक परिवर्तन हो। सिकाइ मानसिक, बौद्धिक वा व्यावहारिक परिवर्तन हो। सिकाइ शारीरिक वा जैविक परिवर्तन होइन। त्यसैले यो विकल्प, यो विशेषता चाहिँ सिकाइको विशेषता होइन है साथीहरू। अरू चाहिँ माथिका सिकाइका विशेषताहरू हुन्, तर यो चाहिँ होइन। प्रश्न नम्बर 10 हेरौँ। शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? अप्सन क सन् 1920 पछि, अप्सन क सन् 1921 पछि, अप्सन ग सन् 1919 पछि, अप्सन ग सन् 1918 पछि। शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ? कहिलेदेखि होला साथीहरू? यो सन् 1920 पछि हो। एजुकेसनल साइकोलोजीलाई सन् 1920 पछि मात्र स्वतन्त्र विद्या मान्न थालिएको है। यसअघि के थियो? मनोविज्ञान मात्र थियो, तर पछि शिक्षा केन्द्रित रूपमा यसको चाहिँ के भएको? विकास भएको।
प्रश्न नम्बर 11 मा जाउँ है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? अप्सन क उद्दीपक, अप्सन ख प्रतिक्रिया, अप्सन ग सम्बलन, अप्सन घ खाना। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ? उद्दीपकसँग हो कि प्रतिक्रियासँग हो कि सम्बलनसँग हो कि खानासँग, केसँग रहेको हुन्छ साथीहरू? क्लासिकल कन्डिसनिङ थ्योरी यो केसँग रहेको हुन्छ त? यो उद्दीपक स्टिमुलस भनिन्छ कि जसलाई इङ्ग्लिसमा स्टिमुलस भनिन्छ। पुनर्बल हो यो, हैन। रेन्फोर्समेन्टको सम्बन्ध उद्दीपकसँग हुन्छ। केसँग हुन्छ त? उद्दीपकसँग हुन्छ। यसको सम्बन्ध केसँग हुन्छ? उद्दीपकसँग हुन्छ है। यसरी बुझौँ। अरू चाहिँ होइन, प्रतिक्रिया चाहिँ होइन। प्रतिक्रिया त सिकाइको फल हो, तर पुनर्बलसँग प्रत्यक्ष यसको सम्बन्ध चाहिँ छैन। सम्बलन भनेको व्यवहारवादी अवधारणा होइन यो। खाना भनेको पाभलोभको प्रयोगबाट खाना एउटा उद्दीपक मात्र थियो है। यसरी बुझ्नु होला। प्रश्न नम्बर 12 हेरौँ। कुन सिकाइ सिद्धान्तलाई एसआर लर्निङ थ्योरी वा संयोजनवादका नामले चिनिन्छ? कुन सिकाइ सिद्धान्तलाई एसआर लर्निङ थ्योरी वा संयोजनवादका नामले चिनिन्छ? अप्सन क शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन ख कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन ग प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कुन नामले चिनिँदो रहेछ साथीहरू? यसलाई शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। स्टिमुलस रेस्पोन्स लर्निङ, उद्दीपक प्रतिक्रिया सिकाइ, एसआर लर्निङ थ्योरी भनेको, एसआर थ्योरी लर्निङ भनेको अर्थ हो स्टिमुलस रेस्पोन्स लर्निङ भनेको उद्दीपक प्रतिक्रिया र सिकाइ हो, हैन। यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ, यो चाहिँ यस सिद्धान्त यो चाहिँ नामले चिनिन्छ उद्दीपक है। शास्त्रीय सम्बन्ध सिद्धान्तमा उद्दीपक हैन प्रतिक्रिया बीचको सम्बन्ध सिकाइको चाहिँ आधार हो नि त, त्यसैले चाहिँ यस नामले चिनिन्छ। प्रश्न नम्बर 13 हेरौँ। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह चाहिँ के हो? अप्सन क समाज, अप्सन ख समुदाय, अप्सन ग सहभागिता, अप्सन ग आत्मीयता। के हो त साथीहरू? हो, के रहेछ भने, के रहेछ त? समुदाय हो। एउटै उद्देश्य, कम्युनिटीसँग साझा उद्देश्य वा चासो भएहरूको समूहको हुन्छ, चासो भएकाहरूको समूह कि साझा उद्देश्य, सबैको एउटै उद्देश्य। समाज सोसाइटी भनेको ठुलो संरचना हो जहाँ धेरै समुदायहरू समेटिन्छन् समाजमा। सहभागिता भनेको पार्टिसिपेसनमा यो क्रिया हो, समूह चाहिँ होइन सहभागिताको कुरा। आत्मीयता, यो इन्टिमेसी भनेको नजिकको भावना हो, समूह चाहिँ होइन। तर एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह भनेको समुदाय हो है, कम्युनिटी हो। प्रश्न नम्बर 14 हेरौँ। विद्यालय क्षेत्र विकास योजना स्कुल सेक्टर डेभलपमेन्ट प्लान, जसलाई सर्टमा एसएसडिपी भनिन्छ, लाई कुन तहको शैक्षिक योजना मानिन्छ? अप्सन क राष्ट्रिय, अप्सन क जिल्ला, अप्सन ग स्थानीय, अप्सन क विद्यालय। कुन तहको शैक्षिक योजना मानिन्छ साथीहरू? यसलाई कुन तहको शैक्षिक योजना मानिँदो रहेछ भने राष्ट्रिय तहको है। यो स्कुल सेक्टर डेभलपमेन्ट प्लान चाहिँ राष्ट्रिय तहको शैक्षिक योजना हो। एसएसडिपी शिक्षा मन्त्रालय तथा विकास साझेदारी संस्थाहरूले संयुक्त रूपमा तयार पारेको के हो? एउटा राष्ट्रिय शैक्षिक योजना हो। प्रश्न नम्बर 15 मा जाउँ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता कतिवटा रहेका छन्? अप्सन क 6वटा, अप्सन ख 8वटा, अप्सन ग 9वटा, अप्सन ग 12वटा।
शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता कतिवटा रहेका छन्? हो, कतिवटा रहेका छन् त सक्षमता? कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। हो, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका 8वटा सक्षमता क्षेत्र निर्धारण गरिएको छ। कतिवटा त? 8वटा सक्षमता क्षेत्रहरू निर्धारण गरिएका छन् है। प्रश्न नम्बर 16 हेरौँ। शिक्षण महाविद्यालयमा एमएड हैन, एमएड पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? शिक्षण महाविद्यालयमा एमएड पठन पाठन हो, यहाँ प मात्र भएको छ। पठन पाठन कहिलेदेखि सुरु भएको हो? कहिलेदेखि सुरु भएको हो है? शिक्षण महाविद्यालयमा एमएड भनेको मास्टर अफ एजुकेसन भनिन्छ जसलाई, एमएड भनेको मास्टर अफ एजुकेसन। यो चाहिँ सुरु भएको कहिले रहेछ त? अप्सन क विक्रम 2023 हो कि, अप्सन क विक्रम 2024, अप्सन क विक्रम 2021, अप्सन क विक्रम 2022। यसको सुरु कहिलेदेखि भएको? 2022 देखि भएको सालदेखि सुरु भएको मास्टर अफ एजुकेसनको शिक्षण महाविद्यालयमा पठन पाठनको सुरु, पढाइको सुरु 2022 सालदेखि सुरु गरिएको हो। त्यसअघि चाहिँ यसमा बिएड मात्र थियो है, स्तरको पढाइ हुन्थ्यो, तर पछि चाहिँ थपिएर मास्टरको पनि थपियो। प्रश्न नम्बर 17 हेरौँ। प्रमाणीकरण तालिम जम्मा कति दिन सञ्चालन हुन्छ? सर्टिफिकेसन ट्रेनिङ भनिन्छ कि जसलाई प्रमाणीकरण तालिम भनेको सर्टिफिकेसन ट्रेनिङ भनेर जम्मा कति दिन सञ्चालन हुन्छ? अप्सन क 10 दिन, अप्सन ख 15 दिन, अप्सन ग 20 दिन, अप्सन क 30 दिन। यो कति दिन सञ्चालन हुन्छ त? शिक्षकहरूलाई व्यवस्थित रूपमा शिक्षणका लागि योग्यता दिने प्रमाणीकरण तालिम चाहिँ 30 दिन सञ्चालन हुन्छ हैन। सर्टिफिकेसन ट्रेनिङ चाहिँ कति दिन सञ्चालन हुन्छ? 30 दिन सञ्चालन हुन्छ। प्रश्न नम्बर 18 मा जाउँ। गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सान्दर्भिक हुन्छ? अप्सन क स्वच्छ प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा। अप्सन क देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने शिक्षा। अप्सन ग समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पुरा गर्न सक्ने शिक्षा। अप्सन क माथिका सबै। कस्तो शिक्षा सान्दर्भिक हुन्छ त? गुणस्तरीय शिक्षा भन्नाले पहिला गुणस्तरीय शिक्षा बुझ्नु पर्यो नि त। गुणस्तरीय शिक्षा भन्नाले विद्यार्थीलाई व्यावहारिक सिपयुक्त हैन, समसामयिक आवश्यकता पुरा गर्ने, रोजगारीका लागि सक्षम बनाउने र राष्ट्रको समृद्धिमा टेवा पुर्याउने शिक्षा बुझिन्छ नि त गुणस्तरीय शिक्षा। त्यसैले माथिका सबै विकल्प मिलेर गुणस्तरीय शिक्षालाई के गर्छन्? परिभाषित गर्छन्। त्यसैले माथिका सबै। प्रश्न नम्बर 19 हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? अप्सन क 48वटा, अप्सन क 69वटा, अप्सन ग 94वटा, अप्सन ग 112वटा। कतिवटा रहेका छन् साथीहरू? बालमैत्री child friendly school बनाउनका लागि 2067मा तय गरिएको हो हैन। यसको प्रारूपमा कतिवटा? 94वटा सूचकहरू छन् है। प्रश्न नम्बर 20। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिएको छ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिएको छ हुन्छ है। यहाँनिर यसरी बुझ्नु होला। अप्सन क 2 वर्षमा, अप्सन क 3 वर्षमा, अप्सन क 4 वर्षमा, अप्सन क 5 वर्षमा। कति त? 2 वर्ष। 2 वर्षमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकको दक्षता वृद्धि र अपडेटका लागि हरेक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको चाहिँ व्यवस्था गरिएको छ हो। प्रश्न नम्बर 21 हेरौँ।
कार्यालय व्यवस्थापनमा कुन कुन पक्षहरूको संयोजन गरिन्छ? कार्यालय व्यवस्थापनमा कुन कुन पक्षहरूको संयोजन गरिन्छ? अप्सन क मानवीय, भौतिक र आर्थिक पक्ष, अप्सन क प्रचलित ऐन कानुन र अभिलेख तथा प्रविधिको प्रयोग, अप्सन ग माथिका सबै। कार्यालय व्यवस्थापनमा कुन पक्षको संयोजन गरिन्छ? कुन होला साथीहरू? माथिका सबै हुन् है। कार्यालय व्यवस्थापन सफल बनाउन संसाधन हैन, संसाधनमा मानव, भौतिक, आर्थिक सबै पर्यो नि त। कानुनी व्यवस्था र सूचना प्रविधि सबै पक्ष के हुन्छन्? संयोजन गरिन्छ। त्यसैले सबै विकल्पहरू आवश्यक छन्। प्रश्न नम्बर 22 हेरौँ। एउटा सफल शैक्षिक नेतृत्वमा कुन गुण पर्दैन? एउटा सफल शैक्षिक नेतृत्वमा कुन गुण पर्दैन? अप्सन क सफल नेतृत्वमा योजना निर्माण गर्ने, अप्सन क योजना कार्यान्वयन गर्न, अप्सन क समर्थकहरूलाई उत्प्रेरित गरी मार्गदर्शन गर्न, अप्सन क विद्यालयमा राजनीतिक क्रियाकलाप गर्न। एउटा सफल शैक्षिक नेतृत्वमा कुन गुण पर्दैन? कुन गुण पर्दैन त? नपर्ने भनेको कुन हो भने विद्यालयमा राजनीतिक क्रियाकलाप गर्ने कुरा पर्छ त? परेन साथीहरू। पर्छ? विद्यालयमा राजनीतिक क्रियाकलाप गर्ने कुरा भन्ने पर्छ त? पर्दैन। शैक्षिक नेतृत्व व्यवस्थापन, प्रेरणा, मार्गदर्शन र योजना हुनु पर्यो, योजना गर्नुपर्छ। तर राजनीतिक गतिविधि विद्यालयमा गर्न मिल्दैन है। राजनीतिक गतिविधि गर्न विद्यालयमा मिल्छ? मिल्दैन। शैक्षिक नेतृत्वमा गुण यो नपर्ने भनेको राजनीतिक क्रियाकलाप चाहिँ विद्यालयमा गर्न मिल्दैन, अरू चाहिँ पर्छ। शैक्षिक सफल नेतृत्व चाहिँ योजना मैले भने शैक्षिक नेतृत्व व्यवस्थापन हैन, त्यसको योजना कार्यान्वयन, त्यसको मार्गदर्शन, ती चाहिँ गुणहरू चाहिँ पर्छन्, तर राजनीतिक क्रियाकलाप पर्दैन है। प्रश्न नम्बर 23 हेरौँ। सुशासनसँग सम्बन्धित पक्ष कुन हो? अप्सन क पारदर्शिता र जनमुखी प्रशासन, अप्सन क उत्तरदायित्व र जवाफदेहिता, अप्सन क कानुनी राज्य र दण्डहीनताको अन्त्य, अप्सन क माथिका सबै। सुशासनसँग सम्बन्धित पक्ष कुन होला साथीहरू? सुशासनसँग सम्बन्धित पक्षहरू भनेको पारदर्शिता, उत्तरदायित्व, कानुनी शासन र दण्डहीनता चाहिँ अन्त्य, यी सबै चाहिँ कुरा पर्छन् है साथीहरू, यी सबै पक्षहरू पर्छन्। प्रश्न नम्बर 24, कक्षा कोठा व्यवस्थापन भनेको के हो? अप्सन क कक्षा कोठा बालमैत्री, सिकाइमैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य, अप्सन क सहज सिकाइका लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया, अप्सन क आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य, अप्सन ग माथिका सबै। कक्षा कोठा व्यवस्थापन भनेको के होला साथीहरू? कक्षा कोठा व्यवस्थापन बहुआयामिक प्रक्रिया हो कि बहुआयामिक हो, जसमा के हुन्छ? वातावरण निर्माण हैन, स्रोत व्यवस्थापन, विद्यार्थी व्यवहारको कुरा हुन्छ र कक्षा सञ्चालन सबै समावेश हुन्छन् के। त्यसैले माथिका सबै कुरा चाहिँ व्यवस्थापनका पक्षहरू चाहिँ हुन्। प्रश्न नम्बर 25 हेरौँ। शैक्षणिक योजनामा कुन पर्दैन? अप्सन क विद्यालय सुधार योजना, अप्सन क वार्षिक कार्य योजना, अप्सन क दैनिक पाठ योजना, अप्सन क एकाइ योजना। शैक्षिक योजनामा कुन पर्दैन? शैक्षिक योजनामा नपर्ने भनेको विद्यालय सुधार योजना पर्दैन हैन। शैक्षिक योजना भन्नाले शिक्षासँग प्रत्यक्ष सम्बन्धित योजना, दैनिक एकाइ र वार्षिक योजना बुझिन्छ। शैक्षिक योजना भनेको दैनिक एकाइ र वार्षिक योजना बुझिन्छ। विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान भने व्यवस्थापन योजना हो, यो शिक्षण योजना होइन। विद्यालय सुधार योजना भनेको स्कुल इम्प्रुभमेन्ट प्लान चाहिँ हो। यो भनेको व्यवस्थापन हो, व्यवस्थापन योजना हो, तर शिक्षण योजना होइन। शिक्षण योजना भनेको वार्षिक कार्य योजना, दैनिक पाठ योजना, एकाइ योजना चाहिँ हुन् है। प्रश्न नम्बर 26 मा जाउँ। विद्यालय सुधार योजना एसआइपीलाई कहिलेदेखि सबै जिल्लाका विद्यालयहरूमा अनिवार्य गरेको थियो?
कहिलेदेखि गरिएको थियो? अप्सन क आब 2058-59, अप्सन ख आब 2056-57, यो 57 हो है, आब 2057 हो, आब 2057-58, आब 2055-56। एसआइपी कहिले चाहिँ यो विद्यालयहरूमा चाहिँ अनिवार्य लागू गरिएको थियो भनेको कहिलेदेखि गरिएको होला? स्कुल इम्प्रुभमेन्ट प्लान कहिलेदेखि गरिएको थियो? यो आर्थिक वर्ष 2058-59 मा गरेको थियो। कहिले त? 2058-59 मा है, यो होइन, 58-59 भनेको माथि छ यहाँ, 58-59 मा गरिएको। सबै जिल्लाहरूमा यो अनिवार्य लागू गरिएको त्यति बेला है, अनिवार्य गरिएको। प्रश्न नम्बर 27 हेरौँ। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रिया विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? अप्सन क पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूह, अप्सन ख आंशिक रूपमा शिक्षकको सहयोग अनावश्यक आवश्यक हुने समूह, अप्सन ख साथी सहयोग हैन साधारण सहयोग, साथी यहाँ साथी भएको छ, साधारण सहयोग समूह र स्वसिकाई समूह, अप्सन क माथिका सबै। साधारण हो है, यसरी बुझ्नु होला, साधारण सहयोग समूह र स्वसिकाई समूह भनेपछि बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई विभाजन गरिएको समूह कुन हो? यो माथिका सबै हुन् हैन। यो मल्टिग्रेड मल्टिलेभल टिचिङ भनेको बहुकक्षा बहुस्तर शिक्षण हो। यसमा विद्यार्थी समूह विभाजनको 3 श्रेणी पूर्ण सहयोग सबै चाहिँ हुन्छन् कि यसमा स्वसहयोग समूह यो सबै चाहिँ हुन्छन्। पूर्ण सहयोग पनि हुन्छ, पूर्ण सहयोगको कुरा छँदैछ कमा, आंशिक सहयोग पनि हुन्छ र स्व सहयोग पनि समूह पनि सबै चाहिँ हुन्छन् यसमा। प्रश्न नम्बर 28 हेरौँ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनालाई पाठ्यक्रमको कुन अर्थमा रूपमा लिइन्छ? अप्सन क सङ्कुचित अर्थ, अप्सन ख व्यापक अर्थ, अप्सन ग आधुनिक अर्थ, अप्सन ग कुनै पनि होइन। बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनालाई पाठ्यक्रमको कुन अर्थका रूपमा लिइन्छ? कुन अर्थका रूपमा लिइन्छ साथीहरू? यसलाई व्यापक अर्थका रूपमा लिइन्छ है। व्यापक अर्थले पाठ्यक्रमलाई विद्यार्थीको सर्वाङ्गीण विकासका लागि आवश्यक ज्ञान, सिप, अनुभव र मूल्यहरूको समग्र रूपाङ्कन गर्छ। प्रश्न नम्बर 29 हेरौँ। स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन? स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन? अप्सन क स्थानीय तहका सरकार सरोकारवालाहरू र संस्थाको सक्षमता अभिवृद्धि गर्ने, अप्सन ख स्थानीय ज्ञान, सिप र प्रविधिको विकास तथा विस्तार गर्ने, अप्सन क स्थानीय स्रोत र साधनहरूको समुचित प्रयोग गर्ने, अप्सन ग पाठ्यक्रम निर्माण प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिने भनेको छ। के गर्ने होला? स्थानीय पाठ्यक्रमको आवश्यकता प्रस्तुत गर्ने कथन कुन होइन भनेको छ। कुन होइन होला साथीहरू? यो पाठ्यक्रम निर्माण प्रक्रियामा केन्द्रीकरणलाई मूर्त रूप दिने कुरा गरिएको छ। यो स्थानीय पाठ्यक्रमको आवश्यकता भनेको शिक्षा प्रणालीलाई केन्द्रदेखि प्रसार गरी समावेशी र सान्दर्भिक बनाउने चाहिँ हो। तर केन्द्रीकरण जुन भनेको छ यो चाहिँ केन्द्रित प्रक्रियालाई बढावा दिने कुरा हो। यो अर्थात् केन्द्रीकरण अर्थात् भनेको केन्द्रित प्रक्रियालाई बढावा दिने कुरा हो, जुन स्थानीय पाठ्यक्रमको सिद्धान्तसँग मेल खाँदैन के। केन्द्रीकरण जुन कुरा गरेको छ नि त, यो बढावा दिने कुरा भएको छ यहाँ। त्यसैले यो चाहिँ स्थानीय पाठ्यक्रमको सिद्धान्तसँग यो कुरा चाहिँ मेल खाँदैन है। यो कथन चाहिँ होइन भनेको। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन क राष्ट्रिय शिक्षा नीति, अप्सन क नेपालको संविधान, अप्सन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन ग आवधिक योजनामा शिक्षा। विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? यो मूल मार्गदर्शक दस्तावेज हो कुन रहेछ साथीहरू? राष्ट्रिय पाठ्यक्रम हो। कुन हो? राष्ट्रिय पाठ्यक्रम हो हैन। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, आधिकारिक दस्तावेज, पाठ्यक्रम विकासका लागि आधिकारिक दस्तावेज राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यसको निर्देशनमा सरकार, विशेषज्ञ र शिक्षा मन्त्रालय चाहिँ यो पाठ्यक्रम निर्माण चाहिँ यिनीहरूले गर्ने कुरा हो नि त।
प्रश्न नम्बर 31 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन? कुन पर्दैन भनेको छ? अप्सन क शारीरिक सिप, अप्सन ख संवेगात्मक सिप, अप्सन ग सृजनात्मक सिप, अप्सन ग सामाजिक सिप। कुन पर्दैन साथीहरू? कुन पर्दैन होला? यो सामाजिक सिप चाहिँ पर्दैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक शिक्षा तहमा शारीरिक, संवेगात्मक, विकासात्मक र बौद्धिक सिप चाहिँ उल्लेख छन्। केमा? प्रारम्भिक शिक्षा तहमा है। यो सामाजिक सिप चाहिँ त्यहाँ समावेश छैन, सामाजिक सिप त्यहाँ चाहिँ पर्दैन। प्रश्न नम्बर 32, शिक्षण विधिको आवश्यकता किन पर्दछ? अप्सन क निर्धारित उद्देश्य पूर्ति गर्न, गुणस्तर सुधार गर्न। अप्सन क सिकाइलाई अर्थपूर्ण र उपलब्धिमूलक बनाउन। अप्सन क विद्यार्थीमा ज्ञान, सिप र धारणाको विकास गर्न। अप्सन क माथिका सबै। किन पर्दछ आवश्यकता? शिक्षण विधिको आवश्यकता। शिक्षण विधिको आवश्यकता सबै उद्देश्य पूर्ति गर्न सहज बनाउँछ यो विधिले। शिक्षण विधिले गुणात्मक गुणस्तरमा शिक्षा सुनिश्चित, अर्थपूर्ण सिकाइ र विद्यार्थीको विकास, हैन, यी सबैको आवश्यकता चाहिँ पर्छ क्या। त्यसैले माथिका सबै विकल्प है। प्रश्न नम्बर 33, परियोजनामा आधारित सिकाइ कार्यको विशेषता कुन हो? निश्चित उद्देश्यमा केन्द्रित, अप्सन क निश्चित समयभित्र प्राप्त गर्न सकिने, अप्सन क सिकाइमा विद्यार्थीको सक्रियता बढ्ने, अप्सन क माथिका सबै। परियोजनामा आधारित सिकाइ कार्यको विशेषता कुन हो? प्रोजेक्ट बेस्ड लर्निङमा काम गर्ने विद्यार्थीहरू लक्षित उद्देश्य प्राप्त गर्ने, समय सीमाभित्र काम पुरा गर्ने, हैन, सक्रिय सहभागी हुने गर्दछन् क्या, सक्रिय सहभागिता हुने गर्दछन्। त्यसैले माथिका सबै हुन् है, मैले भनिहालेँ। प्रश्न नम्बर 34, साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? अप्सन क शिक्षकको कार्यभारको सन्तुलित वितरण गर्दछ। अप्सन क सबै शिक्षकलाई जिम्मेवार बनाउँदछ। अप्सन क विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ। अप्सन क शिक्षक सङ्ख्या र योग्यता अनुसार कार्य विभाजन गर्न सहयोग गर्छ। कुन होइन फाइदा? नपर्ने भनेको यो पर्दैन। विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ कुरा छ। साप्ताहिक कार्यतालिकाले शिक्षकको कार्यभार मिलाउने, जिम्मेवारी बाँड्नेमा सहयोगी चाहिँ हुन्छ। साप्ताहिक कार्यतालिका शिक्षकको कार्यभार मिलाउने र जिम्मेवारी बाँड्नेमा सहयोग हुन्छ। तर समग्र विद्यालय कार्यक्रम व्यवस्थापनको काम चाहिँ अन्य व्यवस्थापन प्रणालीले गर्छ। तालिकाले स्वतन्त्र रूपमा त्यो चाहिँ काम गर्दैन क्या, साप्ताहिक कार्यतालिकाले त्यो चाहिँ काम गर्दैन है। त्यसैले चाहिँ होइन। प्रश्न नम्बर 35 हेरौँ। कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्कन गर्ने कार्य हो। अङ्कन गर्ने कार्य के हो भनेको? अप्सन क मापन, अप्सन क मूल्याङ्कन, अप्सन क आकलन, अप्सन क लेखाजोखा। कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क दिने कार्य भनेको चाहिँ के हो? मापन हो क्या। के रहेछ त? मापन हो। मापन भन्नाले कुनै वस्तुमा निहित गुण वा मात्रालाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्नु हो, मैले भनिसकेको छु। मूल्याङ्कन वा आकलन भने त्यो सङ्ख्यालाई प्रयोग गरी अन्तिम निर्णय गर्ने प्रक्रिया, त्यो निर्णय गर्न चाहिँ प्रयोग हुन्छ। लेखाजोखा व्यवस्थापन प्रणाली हो, तर चाहिँ अङ्क दिने कार्य मापन हो है। प्रश्न नम्बर 36, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? तलको अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन क निर्णयात्मक मूल्याङ्कन। कुन होला साथीहरू? यो फर्मेटिभ एसेसमेन्ट भनिन्छ जसलाई, निर्माणात्मक मूल्याङ्कनलाई। यो निर्णायक चाहिँ होइन, यो चाहिँ निर्णायक चाहिँ होइन, निर्माणात्मक मूल्याङ्कन अन्तर्गत चाहिँ पर्छ यो।
जसले पाठ्यक्रम सुधार र विद्यार्थी प्रगतिको समग्र समीक्षा गर्छ निरन्तर मूल्याङ्कनले। यो निर्णायक चाहिँ होइन है। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 90% र सोभन्दा माथि उपलब्धि प्रतिशत प्राप्त विद्यार्थीको स्तरीय अङ्क कति हुन्छ? अप्सन क 4.0 भनेको 4.0, यो 4 जिपिए, 3.6 जिपिए, अप्सन क 3.2 जिपिए, अप्सन क 2.8 जिपिए कति हुन्छ? 90% प्लस स्कोर भनेको त कति होला त? आँखा चिम्म गरेर भन्न सक्नुहुन्छ सबैले। 4 जिपिए हो के, यो 4 जिपिए हो नि त है। प्रश्न नम्बर 38, वैधता त्यो मात्र हो जसलाई एउटा परीक्षणले जसरी मापन गर्नुपर्ने हो त्यसरी नै मापन गर्दछ, यो भनाइ कसको हो? अप्सन क एके सिंह, अप्सन ख गुट, अप्सन ग क्रोनब्याक, अप्सन घ स्टेफल विम। यो भनाइ कसको हो त साथीहरू? यो भनाइ हो एके सिंहको। एके सिंहले आफ्नो शैक्षिक मूल्याङ्कन सिद्धान्तमा यस प्रकारको परिभाषा प्रस्तुत गरेका छन् जुन अन्य प्रसिद्ध नामहरूको चाहिँ होइन है। प्रश्न नम्बर 39 हेरौँ। निर्माणात्मक सम्मेटिभ मूल्याङ्कनको उदाहरण कुन हो भनेको क्या? कुन हो त? अप्सन क कक्षा परीक्षा, अप्सन क उपलब्धि मापन परीक्षा, अप्सन क त्रैमासिक परीक्षा, अप्सन क वार्षिक परीक्षा। निर्णयात्मक मूल्याङ्कनको उदाहरण तलका मध्ये कुनलाई मान्न सकिन्छ? निर्णयात्मक मूल्याङ्कनको उदाहरण तलका मध्ये कुनलाई मान्न सकिन्छ? अप्सन क कक्षा परीक्षा, अप्सन ख उपलब्धि मापन परीक्षा, अप्सन क त्रैमासिक परीक्षा, अप्सन क वार्षिक परीक्षा। यो चाहिँ सम्मेटिभ एसेसमेन्ट अन्तर्गत वार्षिक परीक्षा, अन्तिम परीक्षा चाहिँ आदि पर्छ, जुन विद्यार्थीको सिकाइ परिणामको समग्र चाहिँ के हो त, यसले चाहिँ मूल्याङ्कन चाहिँ गर्छ है वार्षिक परीक्षाले। तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ भनेको छ कि एब्सोल्युट जिरो भनिन्छ जसलाई। अप्सन क नापरूपी स्केल, अप्सन क क्रमागत स्केल, अप्सन क अन्तराल स्केल, अप्सन क अनुपातिक स्केल। कुन होला साथीहरू? यो रेसियो स्केल हो, अनुपातिक स्केल भनेको निरपेक्ष शून्य हुन्छ। जस्तै यसमा चाहिँ निरपेक्ष शून्य हुन्छ, जस्तै वजन दूरी हुन्छ जुन इन्टरभल स्केलसँग भिन्न हुन्छ यो चाहिँ अलि। प्रश्न नम्बर 41 हेरौँ। कुनै पनि विषयमा व्यवस्थित एवं तर्कसङ्गत प्रक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरा तथ्यको परीक्षण तथा पुनर्व्याख्या गर्नुलाई के भनिन्छ? अप्सन क खोज, अप्सन ख अनुसन्धान, अप्सन ग संश्लेषण, अप्सन ग विश्लेषण। के भनिन्छ? अब यो वैज्ञानिक अनुसन्धानमा नयाँ तथ्य पत्ता लगाउने र परीक्षण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको मैले सर्टमा भने यहाँहरूलाई, यसलाई अनुसन्धान भनिन्छ हैन। तथ्य पत्ता लगाउने त परीक्षण गर्ने के हो त? अनुसन्धान, रिसर्च भन्ने विधा हो कि यो रिसर्च गर्ने विधा। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको विशेषता कुन होइन? अप्सन क स्वमूल्याङ्कन र स्वमूल्याङ्कन, अप्सन क सुझाव प्रदान हैन, अप्सन क सुझाव कार्यान्वयन, अप्सन घ कार्यकलाप केन्द्रित। विशेषता कुन होइन भनेको चाहिँ कार्यमूलक अनुसन्धानको एक्सन रिसर्च भनिन्छ जसलाई। यसको विशेषता सुझाव प्रदान चाहिँ होइन, सुझाव मात्र दिने होइन, त्यसलाई कार्यान्वयन गरी मूल्याङ्कन र सुधार चाहिँ गरिन्छ कि। त्यसैले सुझाव दिनु भनेको विस्तार कार्य होइन नि त। प्रश्न नम्बर 43, अनुसन्धान केस स्टडीको अन्तिम चरणमा कुन कार्य पर्दछ भनेको घटना अध्ययनको के? घटना अध्ययनको भनेको केस स्टडीको अन्तिम चरणमा कुन कार्य गरिन्छ? अप्सन क समस्याको पहिचान, अप्सन क उद्देश्य निर्माण, अप्सन क तथ्याङ्क सङ्कलन, अप्सन क निष्कर्ष र परिवर्तन। प्रतिवेदन हो है, परिवर्तन होइन प्रतिवेदन, प्रतिवर्तन भनेको छ। यो तपाईको अन्तिम चरणमा गरिने भनेको निष्कर्ष र प्रतिवर्तन हो, किन केस स्टडीको अन्तिम चरणमा निष्कर्ष निकालेर प्रतिवेदन फिडब्याक गर्ने प्रक्रिया हो नि त।
प्रश्न नम्बर 44 हेरौँ। कम्प्युटरका के अरे प्रश्न नम्बर 44 मा के छ त? अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको मौलिक स्रोत कुन हो भनेको छ। अप्सन क प्राथमिक स्रोत, अप्सन क द्वितीय स्रोत, अप्सन क माध्यमिक स्केल, अप्सन क मिश्रित स्रोत। मौलिक स्रोत भनी कुनलाई चिनिन्छ त? यसलाई प्राथमिक स्रोतलाई चाहिँ चिनिन्छ। प्राथमिक स्रोत भनेको प्राइमेरी सोर्स भनेर तथ्याङ्क सिधै स्थानमा वा परीक्षणबाट सङ्कलित गरिन्छ हैन। अन्य स्रोत भनेको त दोस्रो चरणमा हुने हुन्छन्। कम्प्युटरका प्रमुख प्रक्रिया कुन हो? कम्प्युटरको प्रमुख प्रक्रिया भनेको तपाईको अप्सन क इनपुट, अप्सन क प्रोसेस, अप्सन क आउटपुट, अप्सन क अल अफ the them भनेको छ। कम्प्युटरको आधारभूत प्रक्रिया तीनवटा चाहिँ हुन्छ, अल अफ देम हुन्छ हैन। यी भनेको चाहिँ इनपुट, प्रोसेस र यो तीनवटै हुन्छ कि इनपुट, प्रोसेस र आउटपुट सबैले एक आपसमा समन्वय गरी चाहिँ काम गर्छन्। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 मा कतिवटा उद्देश्य तोकिएका थिए भनिएको छ। अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन क 5वटा, अप्सन क 6वटा। कतिवटा तोकिएका थिए त? 3वटा हुन् है, 3वटा उद्देश्य तोकिएका थिए। प्रश्न नम्बर 47, विपन्न लक्षित छात्रवृत्ति कुन कक्षामा पढ्ने विद्यार्थीहरूले पाउने तोकिएको छ भनिएको छ। यहाँ चाहिँ अप्सन क 8 र 9 हैन, अप्सन क 8 र 10, अप्सन क 8 र 11, अप्सन क माथिका सबै। कुन कक्षामा पढ्ने विद्यार्थीहरूले पाउने गर्छन् त यो? यो 8 देखि 10 मा यो विपन्न छात्रवृत्ति लक्षित जो छात्राको लक्षित छात्रवृत्ति कक्षा 8 र 10 का विद्यार्थीहरूलाई चाहिँ दिइन्छ है यो। प्रश्न नम्बर 8 मा श्रृङ्खला दिएको छ 13, 25, 51, 101 डट डट खाली स्थानमा कुन अङ्क मिल्छ भनेको छ। अप्सन कमा 203, अप्सन कमा 405, अप्सन कमा 151, अप्सन कमा 200। कुन अङ्क मिल्छ होला साथीहरू? हिसाब गरौँ त। 102 इन्टु 101 इन्टु 2 प्लस 1 जोड्यो भने 203 हुन्छ। हिसाब गरेर निकालौँ, कमेन्ट गरौँ है साथीहरू। आशाको निराशा हुन्छ भने शुद्धको के हुन्छ? आशाको निराशा हुन्छ भने शुद्धको के हुन्छ? अप्सन क विशुद्ध, अप्सन क नविशुद्ध, अप्सन क अशुद्ध, अप्सन क नशुद्ध। के हुन्छ होला साथीहरू? अशुद्ध हुन्छ क्या। निराशाको विपरीत आशा हो, तर शब्दको अर्थलाई नियमबद्ध गर्नका लागि शुद्ध शब्द के हो त? अशुद्धको रूपमा प्रयोग गरिएको छ। प्रश्न नम्बर 50, तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रम मिलाउनुहोस् भनेको छ। अप्सन के अरे 1 मा राहत, 2 मा बाढी, 3 मा वर्षा, 4 मा विनाश। यो त सबैले आँखा चिम्लेर गर्न सक्नुहुन्छ हो, सक्नुहुन्छ। सबैभन्दा पहिले वर्षा हुन्छ हैन, सबैभन्दा पहिले के हुन्छ? वर्षा हुन्छ हो। त्यसभन्दा पछि बाढी आउँछ, त्यसभन्दा पछि विनाश हुन्छ, त्यसभन्दा पछि राहत आउँछ क्या। त्यसैलाई चाहिँ के हुन्छ त? अप्सन ख ठिक छ नि। पहिला तपाईको वर्षा हुन्छ, बाढी आउँछ, विनाश हुन्छ, त्यसभन्दा पछि राहत आउँछ हो। यो चाहिँ अप्सन ख ठिक छ। आजको अन्तिम प्रश्न पनि हो र तपाईहरुले यस मोडल सेटमा तपाईहरुको कति प्रश्नहरू मिले आफ्नो मूल्याङ्कनलाई चाहिँ तपाई यहीँनिर कमेन्ट गरेर चाहिँ मलाई बताउनु होला।